नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर बेच्नेहरूको विरोध नगर्ने, अन्य प्रकारका कुकर्महरूको विरोध नगर्ने र गरिहाल्यो भने पनि विषयान्तर गर्नलाई मात्र विरोध गर्ने त्यस्ता दोग्ला अपराधी र नेपाली जनताको चाहिँ खुन पसिना निचर्ने र नेपाली जनता, गरिब जनताले तपाईँको चाहिँ सडकमा धुलो खाएर त्यो के सानातिना सामान बेचेर जम्मा गरेका सहकारीका पैसा लुटेर खाने एउटा घटिया लुटेरामाथि अझै पनि चाहिँ केही दलालहरू, केही साइबर जुन्टाहरूले चाहिँ अन्टसन्ट लेख्छन् भन्दैमा हामीले बोल्दै नबोल्ने, हामीले एकहोरो प्रशंसा गर्ने।
त्यसरी 10 करोड रुपियाँ कसैले सहकारीमा राख्छ भने ऊ ठगिएको ठाउँ छ, तर त्यो पैसा ल्याउँदाखेरि उसले त दुई तरिकाबाट पैसा ल्याउँछ, या त पैसा कमाएर ल्याएको हुनुपर्छ या जग्गा बेचेर ल्याएको हुनुपर्छ। यदि त्यो कमाएको पनि छैन, जग्गा बेचेर ल्याएको छैन भने कि त ट्याक्स छलेर ल्याएको हुनुपर्छ कि चाहिँ सम्पत्ति शुद्धिकरण अर्काको भ्रष्टाचारको पैसा ल्याएको हुनुपर्छ। त्यो गर्ने बित्तिकै के हुन्छ नि, यदि सम्पत्ति शुद्धिकरणको असुल लागेन भने पनि 10 करोडको आम्दानीको स्रोत के हो भनेर सोध्ने भयो। उसले आम्दानीको स्रोत देखाउन सकेन भने ट्याक्स कर ऐन अनुसार जुन दिन त्यो पैसा देखिन्छ त्यो दिनदेखि 35% कर लगाउन सक्छ। 35% त्यो सहकारीमा जाँदाको दिनमा त पैसा भएर नै सहकारीमा गएको हो नि, त्यो पैसा उठाएर त त्यो कर योग्य पैसा भयो। कर नतिरेको प्रमाण भएपछि 35% आजै उठाउन सक्छ। यो गरेको भए के हुन्थ्यो भने छानबिन गरेको भए ती धेरै पैसा राख्ने कर तिराउने, त्यो करबाट उठेको पैसा अनि त्यो सानो सानो 2 लाख 4 लाख 1 लाख रुपियाँ जम्मा गरेको भने त्यसलाई असुल उपर गरेर दिन सकिँदैन।
र बौद्धिक वेश्यावृत्ति धेरै भइसकेको छ। अब पत्रकारहरूले पनि धेरैजसो 12 भाइहरू त वेश्याहरू नै हुन्, दूतावासका वेश्याहरू, कुत्ताको खाना खानेहरू। इन्डियन एम्बेसीमा जुन पैसा बाँड्छ त्यसको शीर्षक छ कुत्तेका खाना। कुत्ताको खाना तपाईँहरू नखानु होला। र तपाईँहरूले मैले आज यहाँ देखिरहेको छु तथाकथित मिडिया हामीले तिरेको ट्याक्स खाने फटा चोर डाकु अपराधी पित पत्रकारहरू आज कहाँ छन्? 12 भाइ पित पत्रकारहरू तिनीहरू यहाँ कोही छैनन्।
रवि लामिछाने र छविलाल कम्पनीको मालिक हुन्। कम्पनीको मालिक भएपछि त त्यो मालिकले जिम्मेवारी लिनु परेन भने जुन बोल्नुभयो यो एकदम महत्त्वपूर्ण छ है। कम्पनीको मालिक भएर मुद्दा चलाएको अहिले एकदम राम्रो कुरा। यदि रवि लामिछाने या कुनै व्यक्ति सेयर होल्डर भएर, कम्पनीको सेयर होल्डर भएर बस्छ र ऊ कम्पनीको मालिक हुन्छ भने त्यो मालिक दोषीको भागी हुन्छ। तर नेपालको कम्पनी लले त्यो भनेन। नेपालको कम्पनी लले सेयर होल्डर र कम्पनीका मालिक नितान्त फरक हुन् भन्यो। त्यो भन्नुको अर्थ कम्पनी कानुन अनुसार दर्ता भएको कानुनी व्यक्ति हो। कम्पनी दर्ता गर्नलाई सञ्चालक चाहिन्छ, प्रमोटर भनिन्छ। उनीहरूले मेम्बरमेन्ट एसोसिएसन प्रबन्ध पत्र र नियमावलीको कागजमा साइन गरेर निवेदन दिएपछि कम्पनी रजिस्टरमा गएर दर्ता भए हुन्छ।
हामी अहिले तपाईँको केमा छौँ? हामी अहिले विदेशीहरूको एउटा तपाईँको चाहिँ नि यो के भन्छ माइक्रो म्यानेजमेन्ट, कोलोनियल माइक्रो म्यानेजमेन्टमा छौँ। त्यो कोलोनियल माइक्रो म्यानेजमेन्ट विरुद्ध नेपाली जनता उठ्दैछ, हेरिराख्नु होला। अब धेरै ठुलो विद्रोह हुनेवाला छ र धेरै मान्छेहरूको हालत तपाईँको चाहिँ के हुन्छ भनेर देख्नु होला।
मैले कानुनको व्याख्या गरेर विश्लेषण गर्दा त्यो विश्लेषणमा चाहिँ रविजी दोषी ठहर्यो भने के म रविजीको विरोधी हो त? म रविजीको समर्थक पनि विरोधी होइन। म कसको समर्थक हो? रुल अफ लको समर्थक हो। म कसको समर्थक हो? म ड्यु प्रोसेस अफ लको, संविधानको र स्वतन्त्र संविधानवाद, वैदिक स्वतन्त्रताको चाहिँ म हिमायती, त्यसको लयर हुँ।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
आत्महत्या गर्ने अवस्थामा छ नेपाली जनता। युवाहरू चाहिँ पुरै यो देशमा केही हुँदैन भनेर सारा पलायन भइरहेको अहिले चाहिँ नि अझ यसलाई बढाएर चढाएर चाहिँ प्रस्तुत गरेर नेपालको भविष्य नै छैन भन्ने भाष्य अगाडि ल्याउने काम भइरहेको छ। र चाहिँ अरू देशमा गएर अझ राम्रो काम गरेर अझ अवसरहरू ठुल्ठुला लिएर केही राम्रै कुरा गरिरहेको भए पनि त्यसलाई चाहिँ नि एकदम नकारात्मक रूपमा प्रस्तुत गरेर नेपालको राष्ट्रकै भविष्यको कुनै औचित्य छैन भन्ने षड्यन्त्रपूर्ण यहाँ चाहिँ कामहरू भइरहेको छ। त्यसैले गर्दाखेरि मिडियाले पनि, अघि रिता बहिनीले पनि यो कुरा भनिसक्नुभयो कि मिडियाले पनि विचार गर्नुपर्छ। तपाईँहरू चाहिँ नि कुनै पनि कुनै दूतावासको खर्च लिएर अथवा अहिले जस्तो छ नि, हिजो अस्ति म कहाँ एकजना पत्रकार भाइ अन्तर्वार्ता लिन आउनुभयो र उहाँले मलाई सोध्नुभयो डोनाल्ड ट्रम्पको जितेपछि के असर पर्यो भनेर। मैले भने इलुमिनातीहरू जो हत्याराहरू जो चाहिँ युद्धलाई अगाडि बढाउने विध्वंसकारीहरू पतन भए, र नेपालमा के भयो? तिब्बतको कुरा गरेर, चीनको कुरा गरेर अनि त्यसो अमेरिकनको डलर थाप्नेहरू अहिले होपलेस भएका छन्। नेपालमा कतिपय पार्टीहरू होपलेस भएका छन्। यी सबै यस्तै दोग्ला काम गरेर चीनका विरुद्ध जासुसी गर्छन् यहाँका राजनीतिक दलहरू, रुसका विरुद्ध जासुसी गर्छन्, यिनीहरूले सिआइएका लागि काम गर्छन् यहाँका राजनीतिक दलहरू। त्यसैले उनीहरू सत्तामा छन्। नत्र होइन भने तपाईँको सिआइएले बजेट बन्द गर्यो भने यहाँ केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड र यिनीहरूको हालत के हुन्छ? अहिले यिनीहरूको सत्ताकै छिनाझप्टीमा जब सिआइएसँग र क्रिस्चियनहरूसँग आत्मसमर्पण गरेको थियो प्रचण्डले 2013 सालमा, तर अहिले जब प्रचण्डले देख्यो कि भाइ अब उसलाई चाहिँ भाग खान नदिएर उसलाई थाल खोसेपछि उसले चाहिँ एसपिपीको सम्झौता हुँदैछ र यो एमसिसी भन्दा पनि खतरनाक छ, देश अमेरिकालाई बेच्न लाग्यो भनेर भन्यो। र उसले प्रचण्डले त्यो भने पनि बेच्ने र किन्नेहरूमा त किन्नेहरूको बाउ त अमेरिका मरिगयो नि, अब त ट्रम्प आइहाल्यो। त्यसैले गर्दाखेरि केपी ओलीहरू पनि होपलेस भएका छन्। शेरबहादुर होपलेस भएर धनगढीमा म सुधार गर्छु भनेर आइराखेको छ। त्यसैले कसैले अघि उहाँको प्रश्न छ नि, के अरे के को औचित्य सोध्नु भएको तपाईँले? यो दुईटा पार्टीको के अरे
सरकार चलाउने संयन्त्रको
संयन्त्रको औचित्य भनेर सोध्नुभयो। संयन्त्रको औचित्य कुनै औचित्य छैन। संयन्त्र चाहिँ यिनीहरूका लागि भएको पनि होइन, नेपालका लागि भएको पनि होइन। संयन्त्र सिआइएका लागि, इलुमिनातीहरूका लागि र अन्तर्राष्ट्रिय माफियाहरूका लागि, हतियार बेच्नेहरूका लागि र युद्ध अघि सार्नेहरूका लागि बनेको संयन्त्र हो। त्यो संयन्त्र जब संयन्त्रकी नायिकाले चुनाव हारिनी अमेरिकामा, संयन्त्र धराशायी भइसक्यो। त्यसैले अब विचार गर्नुहोस्, नेपाली जनताले जति तपाईँको चाहिँ विद्रोह गरिरहेको छ, नेपाली जनता जति आन्दोलनमा अगाडि आइरहेको छ, नेपाली जनता अहिले तपाईँको यिनीहरूलाई छिटै भविष्यमा यिनीहरूलाई चाहिँ कुन कुनामा लगेर ठोक्छ भन्ने कुरो तपाईँ धेरै दिन पर्खिनुपर्ने अवस्था छैन। त्यो औचित्यको कुरा छोड्नुहोस्, संयन्त्रको कुरा छोड्नुहोस्। संयन्त्र त तपाईँको कति बेला फेल खायो भन्दाखेरि जब यहाँ अलिकति पानी पर्यो, जब यहाँ अलिकति बाढी आयो, जब मान्छेहरू चाहिँ तपाईँकै वल्लो पल्लो कोठाका मान्छेहरू फटाफट बगेर बेपत्ता हुन थालेपछि तपाईँहरूले संयन्त्रमाथि जति पनि प्रश्न उठाउने काम गरिसक्नुभयो। संयन्त्रको कुनै औचित्य छैन। संयन्त्र चाहिँ कुनै काम लाग्ने चिजै होइन, देशमा सरकारै छैन भनिरहेका छन् मान्छेहरूले। र त्यसैले गर्दाखेरि सरकार छैन मात्रै होइन, राजनीतिक दल पनि छैनन्। किन छैनन् भन्दाखेरि कुनै एजेन्डा नभएका हुलियाहरूका पछाडि मान्छेहरू बौलाहरू हिँडिरहेका छन्। अघि यहाँ रिता खनालले जुन पोखराको आन्दोलनको बारेमा चित्रण गरिन्, त्यसले त्यही कुरा भन्छ। एमसिसीको विरोध नगर्ने, भुटानी नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर बेच्नेहरूको विरोध नगर्ने, अन्य प्रकारका कुकर्महरूको विरोध नगर्ने र गरिहाल्यो भने पनि विषयान्तर गर्नलाई मात्र विरोध गर्ने, त्यस्ता दोग्ला अपराधी र नेपाली जनताको चाहिँ खुन पसिना निचर्ने र नेपाली जनता, गरिब जनताले तपाईँको चाहिँ सडकमा धुलो खाएर त्यो के सानातिना सामान बेचेर जम्मा गरेका सहकारीका पैसा लुटेर खाने एउटा घटिया लुटेरामाथि अझै पनि चाहिँ केही दलालहरू, केही साइबर जुन्टाहरूले चाहिँ अन्टसन्ट लेख्छन् भन्दैमा हामीले बोल्दै नबोल्ने, हामीले एकहोरो प्रशंसा गर्ने, गान्धी बन्दिनको जस्तो 2 लाख मेरो चाहिँ प्रशंसा आयो भनेर भन्ने र आत्मरतिमा रमाउने, त्यो बुद्धिजीवीलाई सुहाउँदैन। बुद्धिजीवी जब आत्मरतिमा लाग्छ त्यसलाई भन्छन् बौद्धिक वेश्यावृत्ति गरेको। र बौद्धिक वेश्यावृत्ति धेरै भइसकेको छ। अब पत्रकारहरूले पनि धेरैजसो 12 भाइहरू त वेश्याहरू नै हुन्, दूतावासका वेश्याहरू, कुत्ताको खाना खानेहरू। इन्डियन एम्बेसीमा जुन पैसा बाँड्छ त्यसको शीर्षक छ कुत्तेका खाना। कुत्ताको खाना तपाईँहरू नखानु होला। र तपाईँहरूले मैले आज यहाँ देखिरहेको छु, तथाकथित मिडिया, हामीले तिरेको ट्याक्स खाने फटा चोर डाकु अपराधी पित पत्रकारहरू आज कहाँ छन्? 12 भाइ पित पत्रकारहरू, तिनीहरू यहाँ कोही छैनन्। तपाईँहरू एउटा शुद्ध एउटा देशको लागि गाना गाउने, के अरे घरको माना खाएर देशको गाना गाउने भन्नुहुन्थ्यो बिपीले, त्यस्ता पत्रकारहरू तपाईँहरू यहाँ हुनुहुन्छ। तपाईँहरूले यो देशमा जनता निराश होइन, जनता आक्रोशित छ।
र जुन प्रकारको दलहरूको जुन तथाकथित षड्यन्त्र छ, त्यो षड्यन्त्र भनेको नेपाली जनताको गुप्तचरी गर्ने हो विदेशीहरूका लागि। यो औपनिवेशिक हामी अहिले तपाईँको केमा छौँ? हामी अहिले विदेशीहरूको एउटा तपाईँको चाहिँ नि यो के भन्छ माइक्रो म्यानेजमेन्ट, कोलोनियल माइक्रो म्यानेजमेन्टमा छौँ। त्यो कोलोनियल माइक्रो म्यानेजमेन्ट विरुद्ध नेपाली जनता उठ्दैछ, हेरिराख्नु होला। अब धेरै ठुलो विद्रोह हुनेवाला छ र धेरै मान्छेहरूको हालत तपाईँको चाहिँ के हुन्छ भनेर देख्नु होला। मलाई धेरै थोरै धेरै नबोल्नु भनेको हुनाले मैले चाहिँ यो चाहिँ नि जुन यो सूक्ष्म यो चाहिँ नि औपनिवेशिक व्यवस्थापन छ त्यसको विरुद्ध बुद्धिजीवीहरू लाग्नुपर्छ। ल्याङ ट्याङ कुरा गरेर दुनियाँभरिका तपाईँको चाहिँ नि साहित्य छाँटेर राष्ट्रलाई चाहिँ नि बेचेर खानेहरूलाई चोख्याएर हिँड्ने बुद्धिजीवी हुन सक्दैन। त्यो पेसाजीवी हुन्छ, त्यो एक प्रकारको वेश्यावृत्ति हो। जय गोरख।
आजको दिनमा मलाई लाग्छ अब पोलिटिकल पार्टीलाई गाली गर्नुपर्ने, विरोध गर्नुपर्ने, समर्थन गर्नुपर्ने कुरा छैन। जनता के चाहन्छ भने सत्य, सही र वास्तविक कुरा चाहिँ उजागर गरिदियो भने तपाईँको सोसियल मिडिया, टिभी, रेडियोबाट गऱ्यो भने जनताहरू सूचित हुन्छ। आजको दिनमा सबभन्दा ठुलो महत्त्वपूर्ण जनतालाई सत्य कुरा दिएर सूचित गराउने। आज डोनाल्ड ट्रम्पको इलेक्सनले के देखाइदियो भने जनता जनार्दनभन्दा ठुलो कोही रहेनछ। टिभीमा गाली गरेर, भाषण गरेर, मुद्दा चलाएर, दुःख दिएर राजनीतिलाई सकिँदैन। डोनाल्ड ट्रम्पलाई 39वटा स्टेटमा मुद्दा चलाइएको थियो। एउटा न्युयोर्क स्टेटले त कन्भिक्ट दोषी पनि ठहर गरेको थियो र महिलालाई त्यो गलत काम गर्यो भने धेरै मुद्दा चलाउँदा पनि उनले जिते। त्यो भनेको के भने जनता सही सत्य कुरा सुन्न चाहन्छ। यही सन्दर्भमा आज जुन गरेको छ, म आज कानुनको व्यवसायी, विद्यार्थी र प्रोफेसर अफ ल 35 वर्ष कानुन पढाएको हुनाले मैले यस बारेमा जहाँ पनि मैले बोल्दाखेरि मैले निष्पक्षता र कानुनी आधारले मात्रै व्याख्या गर्न खोजेको छु। सबैको सबै क्षेत्रमा विज्ञता हुँदैन। राजनीतिक विश्लेषण गर्ने मान्छेको उसको विज्ञतालाई मैले चाहिँ च्यालेन्ज गर्न सक्दिनँ। आर्थिक विज्ञता गर्ने, सामाजिक विज्ञता हुने व्यक्ति छन्। म आज कानुनकै मात्रै कुरा गर्न आएको हुनाले मेरो कुरा कानुनबाट आउँछ। यो सन्दर्भमा के भने म यति गर्दै जाँदा तपाईँले जुन विषयवस्तु उठाउनुभयो त्यो विषयवस्तुको चुरो आएर अहिले रवि लामिछानेजी लगायत छविलाल जोशीलाई जुन मुद्दा चलाएको छ त्यो सन्दर्भमा मुद्दा चलाएको गलत हो पनि भन्नु मिल्दैन, अनुसन्धान गर्न पाइँदैन पनि भन्न मिल्दैन, अनुसन्धान गर्न पाइन्छ। तर यसको वास्तविकता के हो? वास्तवमा रवि लामिछानेजीलाई मुद्दा चलाउनलाई मिल्ने अवस्था छ या छैन भनेर कानुनी विश्लेषण गर्न पाइन्छ। मुद्दा अनुसन्धान गर्न पाइँदैन, अनुसन्धान गरेको गलत छ भन्न म भन्दिनँ। अदालतले म्याद थपेको कुरामा कानुन सम्मत अनुसार थप्छ भने थप्न मिल्दैन भन्न पाउँदैन। तर यो मुद्दा लाग्छ कि लाग्दैन, भोलिको दिनमा मुद्दा इस्टाब्लिस हुन सक्छ सक्दैन, कानुनमा के भनेको छ त्यति हदसम्म मात्रै बुझाउन लागेँ। मैले धेरै कुरा दोहोरिसकेको छ। आज म यहाँ आउँदाखेरि म आउँ कि नआउँ लागेको थियो, उहाँले फोन गरेर अस्ति पनि बोलाएको थिएँ, म आउनु छैन। आज पनि मैले यति धेरै ठाउँमा बोलेँ कि मैले बोल्ने नयाँ कुरा केही छैन। छैन भन्दा पनि मैले धेरै एसएमएस पाएँ, मैले धेरै चाहिँ कमेन्टहरू पाएँ। हिजो मात्र एउटा मिडियामा 8 बजे बोलेको आज करिब 45-50 हजारले हेरेछन्। आज बिहान राखेको चाहिँ 40,000ले हेरेको छ र 3 दिन अगाडि पठाएको 1.5 लाखले चाहिँ हेरेर कमेन्ट दिएको छ। मलाई गान्धी सर तपाईँले यो सूचित गरिदिनु, तपाईँले निष्पक्ष भएर बोलिदिनु भएको छ र तपाईँले कानुनको कुरा बोल्ने मात्र होइन कि गएर रवि लामिछानेजीको पनि बहस गरिदिनुपर्छ, तपाईँ जस्तो मान्छेले किन बोल्नुपर्छ भन्ने मलाई त्यो आएको म्यासेज पनि छ। र मलाई रवि लामिछानेका मान्छेहरूले पनि बहस गरिदियो भनेको थियो। मैले बहस गर्न पर्ने सक्ने क्षमता पनि छ, बहस गर्नुपर्ने आज वकिलको नाताले मेरो दायित्व पनि हो, तर म गइनँ। किन गइनँ भने मैले एउटा के कुरा चाहियो भने यदि मैले रवि लामिछानेको यही कुरा लयर भएर बोलेँ भने त एउटा वकिलले आफ्नो क्लाइन्टको पक्षमा बोल्छ नि, त्यसमा निष्पक्षता भने नि बायस नै बढी आउँछ, आफ्नो वकिलको त राम्रै कुरा बोल्छ भन्ने आरोप नलागोस् भनेर म जान्न, म निष्पक्ष बोल्छु भनेर कानुनको व्याख्या गरेको। यति भन्दै गर्दा कानुनको व्याख्या गर्दाखेरि त्यो कानुनको व्याख्याको विश्लेषणबाट आज रविजीलाई फाइदा भएर मलाई रविजीको लयर भनेर आरोप लागेको छन्, जबकि म रविजीको लयर होइन। तर कुनै यस्तो दिन पनि आउँछ मैले कानुनको व्याख्या गरेर विश्लेषण गर्दा त्यो विश्लेषणबाट रविजी दोषी ठहर्यो भने के म रविजीको विरोधी हो त?
म रविजीको समर्थक पनि विरोधी होइन, म कसको समर्थक हो? रुल अफ लको समर्थक हो। म कसको समर्थक हो? म ड्यु प्रोसेस अफ लको, संविधानको र स्वतन्त्र संविधानवाद, वैदिक स्वतन्त्रताको चाहिँ म हिमायती, त्यसको लयर हुँ। त्यसै भन्दै गर्दा दुईवटा अब आज जाँदाखेरि म एउटा नयाँ कुरा चाहिँ थप्न चाहेँ। धेरै कुरा रवि लामिछानेजीलाई अब अनुसन्धानको दायरामा लैसक्यो। अनुसन्धानको दायरामा प्रहरीले मात्र लगेको होइन, प्रहरीले त पहिलो दिन चाहिँ अदालतको थुनुवा पूर्जाबाट लगेको थियो, तर तीनचोटि म्याद चाहिँ जो आज रवि लामिछाने जुडिसियल कस्टडी न्यायिक हिरासतमा हुनुहुन्छ। त्यसैले अबको अनुसन्धान हुँदै गर्दा उहाँलाई निर्दोष छ भनेर भने पनि मैले भनेर निर्दोष हुने होइन, दोषी हो चोर फटाओ भने मैले भनेर दोषी हुने होइन। दोषी र निर्दोष हुने कुरा त त्यो प्रमाणबाट चाहिँ सङ्कलन भएर अदालतमा मुद्दा दायर भएर अदालतले निर्णय गरेपछि हुने कुरा हो। म के भन्न कुरा चाहेको छु भने आज हिजो मैले बोल्न पर्ने कारण एउटा नयाँ कुरा के ल्याउनु खोजेँ भने हिजो बहस हुँदाखेरि थुन्चे हुँदा केही लयरले आएर मलाई भने, श्रीमान हामीलाई यो अनुसन्धान गर्नुपर्ने छ सम्पत्ति शुद्धिकरणको, सङ्गठित अपराध र चाहिँ सहकारीमा मुद्दा गर्ने टाइम पुगेन, हामीले अनुसन्धान गर्दैछौँ भनेर त्यसैले 25 दिनको म्याद पाऊँ भनेर सरकारी वकिलले दलिराख्नु भएको रहेछ। रवि र छविलाल जोशीको वकिलले होइन, थुनामा राख्नुपर्ने होइन, त्यही धरोटीमा पनि या चाहिँ जमानीमा पनि छोडेर बाहिर राखेर पनि अनुसन्धान गर्नुपर्छ, म्याद थप्नु हुँदैन भन्ने कुरा गर्दाखेरि जजले एउटा कुरा गर्नुभयो। सरकारी वकिलले, सरकारी वकिल साहेब तपाईँले थुन्चेको लागि यो म्याद बारम्बार थप्न आउनुभएको छ, त्यसमा त धेरै फोकस गर्नुभयो, तर यसको अर्को पक्ष भनेको पीडित जो सहकारीमा 2 लाखदेखि 10 करोडसम्म पैसा राखेका छन्, सानोदेखि ठुलो पैसा राखेका छन्, त्यो पीडितको सम्बन्धमा सहकारीमा असुल उपर गर्ने सम्बन्धमा तपाईँको ध्यान गएन। यो मुद्दा यो यति मुद्दा चलाएर यिनीहरूलाई मात्रै थुनेर सबै असुल उपर हुन्छ र भन्ने प्रश्न उठाउनु भयो। हेर्दा चाहिँ सिम्पल क्वेसन छ। जजले माननीय न्यायाधीशले त्यो उठाउँदाखेरि दुईवटा तिनवटा कुरा मैले देखेँ। के गरेँ भने यो मान्छेलाई एउटा दुईवटा व्यक्तिलाई मुद्दा चलाएर जेलमा राखेर मात्रै सहकारीको समस्या समाधान हुँदैन। 87 अरब रुपियाँ उसुल हुन सकेको छैन। एक वर्षदेखि पैसा हिनामिना भयो भन्ने कुरा थाहा छ, तर हिना भएको पैसालाई सहकारीलाई कब्जामा लिएर त्यसलाई चाहिँ नियन्त्रणमा लिएर असुल उपरिको काम कारवाही सरकारले गरेन। आज किन गरेन भन्ने प्रश्न आयो। किन सहकारी ऐनको दफा 104 ले कुनै सहकारीले डिपोजिटकर्ताको पैसा समयमा दिन सकेन, सहकारीका व्यक्तिहरू बन्द गरे, भागाभाग गरे भने त्यस्तो सहकारीलाई समस्याग्रस्त घोषणा गरेर त्यो समस्याग्रस्त घोषणा गरेर एउटा कमिटी गठन गर्ने, त्यो कमिटीले सबै सहकारीको बोर्डले गर्ने काम अधिकार प्रयोग गर्ने, सहकारीको कहाँ कहाँ सम्पत्ति खातामा त त्यो पैसा पनि झिक्ने रोक्ने, कुनै ऋणीले पैसा लिएको छ भने त्यो ऋणीको चाहिँ असुल उपर गर्न रोक्ने र त्यो सञ्चालकहरूले कहाँ कहाँ पैसा चाहिँ हिनामिना जम्मै ठाउँमा खोजेर जम्मा गर्ने, बेचबिखन गरेर पैसा दिने गर्ने काम गर्नु भनेर ऐनले पनि व्यवस्था गरिदिएको त्यो कुरामा सरकार गएन। जाँदै जाँदा मैले एउटालाई कमेन्ट गर्दा के दिमागमा खुल्यो भने किन सहकारीमा त्यो छानबिन असुल उपर गरेको रहेनछ भन्ने कुरा के कुरा पत्ता आयो भने त्यो सहकारीमा पैसा राख्ने मान्छे कसले 5 करोड, कसले 10 करोड, 20 करोड पनि राखेका छन् अरे, ज्यादै ब्याज आउने राम्रो र स्रोत देखाउन नपर्ने अरे, त्यो ब्याङ्कमा नगएर त्यहाँ राखेको मान्छे आज डुबेका छन्। यदि अनुसन्धान गर्यो भने ती व्यक्तिलाई त असुल उपरीको लागि त अनुसन्धान गरिन्छ, तर अनुसन्धानै गर्दै गर्दा त्यो पैसा कसरी आयो भने त सोध्ने भयो नि त। त्यसरी 10 करोड रुपियाँ कसैले सहकारीमा राख्छ भने ऊ ठगिएको ठाउँ छ, तर त्यो पैसा ल्याउँदाखेरि उसले त दुई तरिकाबाट पैसा ल्याउँछ, या त पैसा कमाएर ल्याएको हुनुपर्छ या जग्गा बेचेर ल्याएको हुनुपर्छ। यदि त्यो कमाएको पनि छैन, जग्गा बेचेर ल्याएको छैन भने कि त ट्याक्स छलेर ल्याएको हुनुपर्छ कि चाहिँ सम्पत्ति शुद्धिकरण अर्काको भ्रष्टाचारको पैसा ल्याएको हुनुपर्छ। त्यो गर्ने बित्तिकै के हुन्छ नि, यदि सम्पत्ति शुद्धिकरणको असुल लागेन भने पनि 10 करोडको आम्दानीको स्रोत के हो भनेर सोध्ने भयो। उसले आम्दानीको स्रोत देखाउन सकेन भने ट्याक्स कर ऐन अनुसार जुन दिन त्यो पैसा देखिन्छ त्यो दिनदेखि 35% कर लगाउन सक्छ। 35% त्यो सहकारीमा जाँदाको दिनमा त पैसा भएर नै सहकारीमा गएको हो नि, त्यो पैसा उसको हातमा त त्यो कर योग्य पैसा भयो, कर नतिरेको प्रमाण भएपछि 35% आजै उठाउन सक्छ। यो गरेको भए के हुन्थ्यो भने छानबिन गरी भए ती धेरै पैसा राख्ने कर तिराउने, त्यो करबाट उठेको पैसा अनि त्यो सानो सानो 2 लाख 4 लाख 1 लाख रुपियाँ जम्मा गरेको मान्छेलाई असुल उपर गरेर दिन सकिँदैन। के समाधानका कुरा छैनन्? सरकारले लागि पर्यो, हामी सबै लाग्यौँ भने त्यो गरौँ। आज तपाईँको मिडियाबाट के भन्दैछु भने जुन जुन सहकारी संस्थाग्रस्त भएर बन्द भएका छन् त्यसका कसका कसका पैसा छन्, 1 लाख 10 लाख 10 करोड कति छ त्यो लिस्ट निकालौँ, त्यो लिस्ट निकालेर सरकारलाई दिउँ, सरकार यसको छानबिन गरौँ। अब सम्पत्ति शुद्धिकरण खालि पैसा हिनामिना गर्ने मात्रै होइन, सम्पत्ति शुद्धिकरण त्यसरी पैसा लुकाएर लाग्ने लागु हुन्छ। त्यो समस्यालाई नहेरेको हुनाले जजले जुन कुरा उठाउनु भयो आजको दिनमा जजले पनि बुझेको कुरा, मैले पनि बेला बेला उठाएको कुरा किन सरकार आजसम्म आँखा चिम्लेर बस्छ? हेर्नुहोस् त, तपाईँले बुझ्नुहोस्, सरकारलाई मैले विभिन्न मिडियाको माध्यममा आज यो 87 अरब होइन 1 खरबभन्दा बढी हिनामिना भएको छ। सरकारले मात्र सक्ने अवस्था रहेन, हामी प्रतिपक्षलाई राखौँ, एउटा ठुलो संयन्त्र बनाऊँ। हिजो छानबिनको लागि कहाँ कहाँ हिनामिना भएको छ भन्ने कुरा एउटा समिति भयो। अब असल उपरिको समिति बनाऊ, असल उपर पनि त गर्नु पर्यो नि। छानबिन गरेर ठगी गरे मात्रै भने पुगेन, असल उपर गर्नुको लागि पनि सबै मिडिया पनि लागौँ, हामी ती पीडितको न्याय दिउँ। त्यसै हुनाले आजको दिनमा जबसम्म गरिँदैन त्यो नगर्ने बित्तिकै, अनुसन्धान राम्रोसित नगर्ने बित्तिकै भोलि यो अनुसन्धानले पनि राजनीतिक रूपले प्रतिशोध लिन गरेको हो कि कुनै व्यक्तिलाई सिध्याउन गरेको हो कि भन्ने आशंका आउँछ। म त्यो प्रश्न अहिले उठाउन्न। म कानुनको विद्यार्थी भएको नाता पोलिटिसियनले गर्न सक्लान्, अरू व्यक्तिले व्याख्या गर्न सक्लान्, म कानुनको विद्यार्थी भएको नाता अहिले त्यो शङ्का नगरौँ। यति भन्दै गरेर म त्यो बाटोमा गएको। सहकारीको लागि आजको दिनमा रवि लामिछाने लगायत जो पनि सहकारीको मुद्दामा परेका छन् त्यो त गौण भइसक्यो। मेजर कुरा भनेको सहकारीमा भविष्यमा यस्ता हिनामिना नहोस्, यिनीहरू गरौँ। अब एउटा कुरा बताउँ है, राजनीति कति कठोर हुँदो रहेछ, नेताहरू कति कठोर हुन्छ भन्ने कुरा म एउटा उठाइदिउँ। आज 87 अरब 1 खरब जुन हिनामिना भएर 2081 सालमा देखियो नि, यसको जड के थियो भने यस्तो हिना हुन्छ भनेर हिनामिनाले रोक्न भनेर 2065 सालमा सहकारीमा संशोधन गरौँ, यसलाई नियमन र सुपरिवेक्षणको भिन्नै निकाय बनाऊँ र जनता, निर्दोष जनताको पैसा नफबोस् भनेर चाहिँ ल्याएको संसदमा इच्छाराज तमाङ अरू दुई चारवटा ठेकदार जस्ता जो पोलिटिकल पार्टीले पैसा लिएर आफ्नो नेता बनाएर संसदमा राखेर तिनीहरूले विरोध गरे। होइन, सो नियममा चल्ने संस्था हो, त्यसलाई नियन्त्रणमा सुपरभिजनमा ल्याउनु हुँदैन भनेर त्यो ल पास गर्न दिएन। हेर्नुहोस् त, त्यो पास गर्न नदिएको हुनाले त्यही आज इच्छाराज तमाङले 35 अरब रुपियाँ हिनामिना गरेको जेलमा गएको छ। त्यस्तै अरू मान्छे गरे, त्यही पोलिटिकल पार्टी हो जसले यसलाई नियमन र सुपरभिजन ल्याउनु नसकेको कारणले हामी निर्दोष जनताको आज 80 अरब 90 त्यो बेला पनि दोष उनीहरूलाई भएन। हेर्नुहोस् त, अब त्यो पनि यो ब्याकग्राउन्ड दिँदै यति भन्दै गर्दा आजको दिनमा यो रुल अफ ल आज ठुलो खतरामा छ। यो देशमा पहिला थुन पछि सुन अरे, त्यो भनेको कसैलाई कसैलाई लाग्यो जाहेरी हालिदिइहाल्ने, जाहेरी हाली चाहिँ अनुसन्धान गर्ने अधिकार पुलिसलाई हुन्छ, झ्याप्प समात्ने। किन समात्ने भने समात्ने अनि समातेपछि थुन्ने, अनि थुनेपछि किन ए नसमात भन्ने होइन होइन हामीले अनुसन्धान गर्नुपर्छ, ऊ भाग्न सक्छ लुकाउन सक्छ भनेर चाहिँ कहिले कहिले चाहिँ अनुसन्धान गर भन्ने ठाउँमा नगर्ने, उसको कमजोर छ भने झ्याप्प समाताउने, यो पनि भएन। पहिला सुन अनि थुन भन्ने हो। म पर्सनल लिबर्टीलाई त्यति दिन्छु। हाम्रो संविधानले प्रत्येक व्यक्तिलाई स्वतन्त्र कानुन व्यवस्था स्वतन्त्र रूपबाट हिँड्न उड्न पाउने अधिकार छ, अनुसन्धान पनि गर्न पाउनुपर्छ, थुन्न पनि पाउनु हुँदैन। त्यसैले यो चाहिँ दुरुपयोग भएको छ। 30 दिन 60 दिन थुन्ने भन्ने कुरामा जसलाई थुन्नै हुँदैन भन्ने कुरा होइन, तिनवटा अवस्थामा थुन्न पाइन्छ अनुसन्धानको लागि। त्यो व्यक्ति भागी जाने सम्भावना भएमा, त्यसले प्रमाण नष्ट हुने कुरा भएमा, या उसले चाहिँ त्यो अनुसन्धानलाई बिथोल्ने अवस्था भएमा चाहिँ गर्न सकिन्छ। तर त्यो प्रमाणित गर्न त्यति सजिलो छैन, धेरै प्रमाणित गर्नुपर्छ। त्यसैले आज नेपालमा पहिला थुन सुन भनेर जुन दुरुपयोग हुँदैछ त्यसकोलाई नियन्त्रण गर्ने एउटा कानुन ल्याउनु जरुरी भयो। त्यसलाई भन्छ एन्टिसिपेटरी बेल। एन्टिसिपेटरी बेल भनेको के हो भने कुनै संविधानमा स्वतन्त्रताको कुरा पनि छ, संविधान र कानुनमा चाहिँ थुन्नको लागि 30 दिन राख्न पाउनु पनि अधिकार दिएको छ, त्यही अधिकार प्रयोग गरेर पुलिसले झ्याप्प समात्ने पनि गरेको छ। त्यसैले एउटा यस्तो ऐन एन्टिसिपेटरी बेल ल्याउँ जुन बेलमा के व्यवस्था गरेको छ भने यदि कुनै व्यक्तिलाई अनुचित रूपबाट अनावश्यक रूपबाट थुनेर कारवाही गर्ने दुःख दिने जस्तो लाग्यो भने ऊ सिधै समातिनुभन्दा अगाडि अदालतमा निवेदन दिएर जान सक्छ। श्रीमान, म सरकारलाई अनुसन्धान गर्न सहयोग गर्न तयार छु, बोलाएको बेलामा म बोल्न तयार छु, तर म नथुनियोस्, मलाई थुन्न खोजिरहेको छ, मेरो पर्सनल लिबर्टी हरण हुन खोजेको छ, म धरोटी जमानत दिएर पनि म बाहिर बसौँ, अनुसन्धानमा बाहिर बसेर अनुसन्धानमा म सहयोग गर्न तयार छु भनेर निवेदन दियो र अदालतले को न्यायाधीशले सबै कुरा उचित देख्यो भने एन्टिसिपेटरी बेल दिन सक्छ। तर सबै अवस्थामा भन्ने बित्तिकै एन्टिसिपेटरी बेल पाइँदैन, अलिक गाह्रो हुन्छ। त्यति राखियो भने पनि त दुरुपयोग छेकिन्छ नि। यति भन्दै गर्दा अब म सहकारीका यी पछाडि राखेर आजको दिनमा अब रवि लामिछानेजीको मुद्दामा भएको कुरा के रहेछ म बताइदिन्छु। म कानुन व्यवसायी होइन, म यो धेरै ठाउँमा बोलेको छ, तपाईँले आज यो मिडियाबाट एटलिस्ट केही नगरे पनि मैले पक्ष र विपक्ष यो के के हो भन्ने त्यो तथ्य चाहिँ राम्रो उजागर गर्नुहोस्। भोलिका दिन जनता यति सूचित हुनेछन्। म अस्ति चितवन जाँदाखेरि चिया खाँदाखेरि बस्ने खेतालाले चाहिँ भन्दाखेरि सर तपाईँको कुरा हामीले टिभीमा हेऱ्यौँ, टिभीमा चाहिँ मोबाइल हेऱ्यौँ, यस्तो कुरा अरूलाई पनि बुझाइदिनुहोस्, हामीले बुझेको छैन, बोलिदिनुहोस् बोलिदिनुहोस् भनेको हुनाले म बाध्य भएर बोल्न आएको हुँ। जनता के गरेर भुइँ जनताले चाहिँ बुझेका छन्, बरु बुद्धिजीवी चाहिँ धेरै रिभाइजेड छन्, तर त्यो जमिनका कुरा चाहिँ न्याय चाहिँ तपाईँले बुझाउनु कम्पनी के हो, कसरी हुन्छ, कहाँ ठगी के हुन्छ, कम्पनीमा आएको सम्पत्तिमा ऊ कम्पनीको मालिक हो कि होइन, सञ्चालक र कम्पनीको फरक के हो, त्यो कुरा मैले धेरै बोलेको छु। आज छोटो रूपबाट राखिदिन्छु ताकि तपाईँलाई पनि सजिलो होस्। आज मैले यो बोल्दाखेरि कानुनको टिचरको नाताले मैले बुझाउन खोजेको छु। अहिले के गर्यो, रवि लामिछानेजी र छवि राईलाई जुन ठगी मुद्दामा अनुसन्धान गरियो, यसमा अहिलेसम्म उहाँले रविजीले व्यक्तिगत रूपबाट सहकारीबाट पैसा लिनुभएको देखिएको छैन, उहाँले ठगीको लागि निवेदन देख्नुभएको छैन, उहाँ कुनै सहकारीको सदस्य हुनुभएको छैन भन्ने देखियो र उहाँले ऋण पनि लिनुभएको देखिएको। त्यो मैले भनेको होइन, तिनवटा तथ्यले त्यो पुष्टि गर्यो। पहिलो तथ्य, आजभन्दा 1.5 महिना अगाडि रविजी के अरे चाहिँ गृहमन्त्री हुँदा नै गोर्खा के अरे पोखरा सूर्यदर्शन सुप्रिम सहकारी चाहिँ लुम्बिनीमा र सहारा चितवनमा 11-12 जना प्रत्येक ठाउँमा मुद्दा ठगी गर्यो भनेर ठगी मुद्दा चलाइयो। त्यो ठगी मुद्दा चलाउँदा सङ्गठित अपराध पनि दाबी लिएन, सम्पत्ति शुद्धिकरण पनि लिएन, सबै मान्छे जेलमा राखिएको छ। त्यो बेलामा चाहिँ उठेको थियो रवि लामिछानेको नक्कली, रवि लामिछानेको नाममा सहकारी सूर्यदर्शन र बुटोलमा नक्कली ऋण राखेको कागज देखिएको थियो। तर बुझ्दै जाँदा त्यहाँ न रवि लामिछानेले ऋणको लागि निवेदन दिएको रहेछ, न उसले साइन गरेको रहेछ, न उसले चेक नकाटेको हुनाले मुद्दा चलाउन नसकेको थियो र उनी मुद्दा दायर भयो, उनी गृहमन्त्री थियो। त्यो बेला ठुलो अपराध भयो। यो सहकारीमा ठगी गरेको रविले लुकाएको रहेछ यो भन्ने आरोप लगाएर संसदीय समिति राखौँ, निष्पक्ष छानबिन गरौँ, किनभने उसको प्रभाव पऱ्यो, ऊ त गृहमन्त्री छ, त्यसैले मुद्दा नचलाएको। प्रमाण आएपछि यो संसदीय छानबिन समिति आएपछि त रवि लामिछानेको देखिहाल्छ भनेर संसदीय छानबिन समिति गठन गरियो। समितिको रिपोर्टमा हेर्नुहोस् त, सहकारीमा चाहिँ सिधै ठगी लापरवाही गरेको लेख्न सकेन। सहकारीबाट हुँदै कम्पनीमा आएको कम्पनीमा पैसा आयो र गोर्खा मिडिया नेटवर्कमा आएको कम्पनीमा सञ्चालक भएको नाताले जीबी के अरे चाहिँ यो चाहिँ हाम्रो छविलाल जोशी र रवि लामिछानेले प्रयोग गरेर चेक काटेको हुनाले कम्पनीको हिनामिना गरेको हुनाले ऊ कम्पनीका मालिक हुन्, तिनलाई कारबाही गर्नुपर्छ भनेर मुद्दा चलाएको भनियो। त्यो रिपोर्टमा राखियो। 2 दिन अगाडि त्यो सूर्य थापा जो यसको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ केही मिडियामा मसित छ, उहाँले स्पष्ट राख्नुभयो, रवि लामिछानेको हामीले अनुसन्धान गर्दा कहीँ पनि उहाँले ऋण लिएको त देखिएन, सहकारीमा उहाँको संलग्नता हामीले देख्न सकेनौँ, तर सहकारीको पैसा घुमाउरो पारामा आएर कम्पनीमा आएको हुनाले त्यो कम्पनीको खातामा जम्मा भएपछि त्यो पैसा प्रयोग गरेको हुनाले रवि लामिछाने र छविलाल कम्पनीको मालिक हुन्। कम्पनीको मालिक भएपछि त त्यो मालिकले जिम्मेवारी लिनु परेन भने जुन बोल्नुभयो यो एकदम महत्त्वपूर्ण छ है। कम्पनीको मालिक भएर मुद्दा चलाएको अहिले एकदम राम्रो कुरा। यदि रवि लामिछाने या कुनै व्यक्ति सेयर होल्डर भएर, कम्पनीको सेयर होल्डर भएर बस्छ र ऊ कम्पनीको मालिक हुन्छ भने त्यो मालिक दोषीको त भागी हुन्छ। तर नेपालको कम्पनी लले त्यो भनेन। नेपालको कम्पनी लले सेयर होल्डर र कम्पनीका मालिक नितान्त फरक हुन् भन्यो। त्यो भन्नुको अर्थ कम्पनी कानुन अनुसार दर्ता भएको कानुनी व्यक्ति हो। कम्पनी दर्ता गर्नलाई सञ्चालक चाहिन्छ, प्रमोटर भनिन्छ। उनीहरूले मेम्बरमेन्ट एसोसिएसन प्रबन्ध पत्र र नियमावलीको कागजमा साइन गरेर निवेदन दिएपछि कम्पनी रजिस्टरमा गएर दर्ता भए हुन्छ। कम्पनी दर्ता भएपछि कम्पनीले स्वतन्त्र व्यक्तित्व लिन्छ। त्यो व्यक्तित्व क्रिएट भएपछि कम्पनीसित सेयर होल्डर भिन्दै, सेयर होल्डरबाट कम्पनी भिन्दै, नाता के हुन्छ कम्पनी र सेयर होल्डरको त भन्दाखेरि कम्पनी एउटा स्वतन्त्र कानुनी व्यक्ति हो, स्वायत्त व्यक्ति हो। त्यो कम्पनीमा पैसा हाल्ने व्यक्ति सेयर होल्डर हुन्छन्। त्यो सेयर होल्डरले आफ्नो त्यो सेयर सर्टिफिकेटको स्वामित्व मात्रै हुन्छ, कम्पनीको सम्पत्तिमा सेयर होल्डर हुँदैन। सेयर होल्डर जस्तो भनौँ, मैले ए भन्ने कम्पनी दर्ता गरेँ, त्यसमा दुईजना ए र बी बसेर कम्पनी राखेर सी भन्ने कम्पनी दर्ता भयो। ए र बीले 50-50 लाख रुपियाँ राखे, 1 करोड भयो। कम्पनी दर्ता भएपछि त्यो सी भन्ने कम्पनीले 50 लाखको जग्गा किन्यो।
भने त्यो जग्गा या घरको स्वामित्व कम्पनीको नाममा जान्छ, सेयर होल्डरको नाममा आउँदैन, आउनै मिल्दैन। कम्पनीले सेयर होल्डरको नाममा कम्पनी किन्नै पाउँदैन। सेयर होल्डर अब लास्टमा है, सेयर होल्डरले यदि किन्यो भने त्यो हिनामिना गरेको हुन्छ। सेयर होल्डर र सेयर होल्डरको दायित्व कम्पनीमा जाँदैन, कम्पनीको दायित्व सेयर होल्डरमा आउँदैन। किनभने कम्पनी र सेयर होल्डर भनेको प्रिन्सिपल र एजेन्टको रिलेसनसिप हुन्छ। प्रिन्सिपलले गरेको काममा एजेन्टलाई दोष हुँदैन, एजेन्टले त प्रिन्सिपलले जे जे भनेको छ त्यही काम पनि गर्ने हो। त्यसैले रवि लामिछानेजीलाई अहिलेसम्मको अवस्थामा कम्पनी कानुनमै मुद्दा चलाउनुपर्छ भनेर यो संसदीय समितिले गरेको चाहिँ जुन चाहिँ रिपोर्ट छ त्यो रिपोर्ट अनुसार अगाडि बढ्नुपर्ने थियो, बढेको अवस्था देखिँदैन। त्यही पनि अनुसन्धान गर्न दिउँ। त्यसै हुनाले आजको दिनमा कम्पनीका सेयर होल्डर कम्पनीको मालिक हुँदैन। कम्पनीले गरेको हिनामिनामा कम्पनीको सेयर होल्डर दोषी नै हुनाले कम्पनीका सेयर होल्डर दोषी हुन्छ भने एउटा लास्टमा है मैले यो फिडुसियरी ड्युटी, यदि कुनै कम्पनीमा आएको पैसामा त्यसका एजेन्ट या सञ्चार चाहिँ प्रतिनिधिले हिनामिना गर्यो भने उनीहरूलाई फिडुसियरी ड्युटी अन्तर्गत कम्पनीको अनुसन्धान गर्ने, छानबिन गर्ने, असुल उपर गर्ने पऱ्यो भने दुई वर्षसम्म जेल लान सक्ने कुरा छ। त्यो मुद्दा चलाउने चाहिँ सरकारी वकिलले होइन, प्राइभेट लिमिटेड कम्पनीमा सेयर होल्डर वा कम्पनी सञ्चालकले मात्रै मुद्दा चलाउन सक्छन्। त्यति हदसम्म आज हुँदैन। यो बाहेक भोलि अनुसन्धान गर्दै गर्दा अनुसन्धान यदि ठुलो प्रमाण पाएर रविजीले कुनै सहकारीबाट सिधै पैसा लिएको, जीबी राईसित छानबिन गरेर मुद्दा चाहिँ कसो असुल उपर गर्नको लागि हिनामिना गर्नको लागि यदि मिलो मात्रै गएको छ भने त त्यो प्रमाणले आयो भने त उहाँ दोषीको भागी हुनुहुन्छ। आजको दिनसम्म देखिएको प्रमाणले उहाँ र छविलाई दोषी देखिँदैन। यति भन्दै गर्दा उहाँ दोषी निर्दोष पनि होइन, दोषी पनि होइन, निष्पक्ष छानबिन गर्न जाउँ, तर छानबिन एकदम निष्पक्ष होस्, त्यसमा चाहिँ राजनीतिक प्रभाव नहोस् भन्ने भन्दै म आफ्नो यदि केही क्वेसन छ भने म तपाईँलाई भनिदिन्छु। धन्यवाद।